म त्यस्ता व्यक्तिहरूलाई भन्न चाहन्छु, एउटा घमण्डको साथ भन्न चाहन्छु, आज सुजल बम त्यो समुदायको एउटा हिरो हो। छोरी सुजल बम तपाईँहरू सबैको छोरी भएको छ। छोरी, यहाँ थुप्रै 5-7 लाख बहिराहरू हुनुहुन्छ नेपालमा, कुनै न कुनै आमा बाबुका सन्तानहरू हुनुहुन्छ। हामीले अहिले पनि बेहोरेका छौँ, कान नसुन्ने नबोल्ने मान्छेहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरिन्छ।
दर्शकवृन्द, स्वागत छ। फर्स्ट अफ अल त तपाईले हेरिरहनु भएको, देखिरहनु भएको यो भिडियोमा सुजल बमको बुबा टेक बम रोइरहनु भएको देख्नु भएको छ। यो कुनै दुःखको आँसु थिएन दर्शकवृन्द, यो खुसीको हर्ष थियो, खुसीको आँसु थियो दर्शकवृन्द। आजको यो दिनमा सुजल बमको पहिलो म्युजिक भिडियो सार्वजनिक भएको थियो र त्यही म्युजिक भिडियोको विमोचन कार्यक्रममा उहाँले आफ्नो भनाइ राख्ने बेला आफ्नो छोरी सुजल बम प्रतिको यो मायाले बुवा टेक बमको आँखामा आँसु झरिरहेको थियो। उहाँ स्टेजमा बोल्नै नसक्ने गरी रोइरहनु भएको थियो। उहाँले आफ्नो खुसी रोएर खुसीका आँसुहरू झरेर देखाइरहनु भएको थियो। त्यो समारोहमा थुप्रै सुजल जस्तै बोल्न नसक्ने अनि सुन्न नसक्ने थुप्रै साथीहरू आएर सुजललाई हौसला दिएका थिए। यसै विषयमा, यसै सन्दर्भमा मिडियाका थुप्रै साथीहरू आएर पनि सुजललाई हौसला दिइरहेको थियो। सुजल बमको आजदेखि नयाँ म्युजिक भिडियो पनि बजारमा युट्युबमा सार्वजनिक भएको छ। यसै समारोहमा विभिन्न मिडियाहरू आएर सुजल बमको परिवार तथा सुजल बम अहिले भिडियोका टिमहरूसँग पनि कुराकानी गरेका थियौँ।
महिलाहरू त वास्तवमा मतलब के भन्ने, क्याम्पस पढ्ने बित्तिकै एउटा यस्तो हुन्छ कि चुइमै खाँदा पनि आँखा झिम्काउने हो कि होइन, त्यो पाचा खाँदा पनि आँखा झिम्काउने भन्ने स्वभावको भएको हुनाले मैले यस किसिमको गीत लेखेको हुँ।
आज यसरी एउटा चाहिँ विश्वकीर्तिमान काम गर्दाखेरि सर अघि भावुक पनि हुनुभयो होइन, त्यो ठुलो उपलब्धि हो भन्ने मलाई लाग्दछ।
मलाई झारिदिने हो कि मलाई माथि पुर्याइदिनु हो, तपाईँहरू भन्नुहोस् त ल। हो, त्यसै गरी नानीलाई पनि मैले हौसला प्रदान गर्नुपर्छ भनेर म आज यहाँ आएको। मेरो उहाँको शब्द पनि गाउँछु सरको सँगै नानीले डान्स गरेको। झिम झिम परेली झिम झिम झिम्काउने बानी छ, छम छम पाउजू र कम्मर मर्काउने बानी छ, मलाई माया गर्ने केटो जिम्मेवारी होस्, जागिरे सरकारी होस्, जिम्मेवारी होस्। Thank you.
Subscribe now and press the bell icon. Never miss an update from
Parewa Khabar.
सोध्नुहोस् क्वेसन।
अब आज सुजलको गीत लन्च भएको छ हजुरको।
अब लेख्दै जाने क्रममा महिला दिदीबहिनीहरू क्याम्पस पढ्छन् कि बडा चुलबुल हुन्छन् कि स्वभाव चुलबुल हुन्छ, जसलाई देख्यो भने जिस्किने जिस्काउने भावना हुन्छ नि, त्यस भावनाहरूलाई समेटेर र महिलाहरू पनि वास्तवमा पुरुषभन्दा धेरै स्मार्ट छन् भन्ने कुराहरूको ज्ञानलाई राखेर कोरेर त्यस विषयको यो गीत लेखिएको हो। झिम झिम परेली भनेर महिलाहरू त वास्तवमा मतलब के भन्ने, क्याम्पस पढ्ने बित्तिकै एउटा यस्तो हुन्छ कि चुइमै खाँदा पनि आँखा झिम्काउने हो कि होइन? त्यो पाचा खाँदा पनि आँखा झिम्काउने भन्ने स्वभावको भएको हुनाले मैले यस किसिमको गीत लेखेको हुँ। विशेष त महिला दिदीबहिनीहरूको लागि, भर्खर भर्खर 18 वर्ष पाइला टेकेका छन् तिनीहरूको लागि हो।
अब जस्तो जस्तो दाजुको पनि कुरा सुनौँ।
मैले चाहिँ उहाँको शब्द यति मिठो शब्दमा मैले गाउन पाएको छु। सो उहाँभित्र उहाँले एल्बम विमोचन गर्दाखेरि चाहिँ म प्रोग्राममा पनि गएको थिएँ। सो उहाँको एल्बमभित्र मैले गीत गाएको छु। सन्तोष सरको सङ्गीतमा रहेको रहेछ, मलाई अपर्च्युनिटी दिनुभएको हो उहाँले। सो एउटा मौका होइन, उहाँ बहिनीले खेल्दाखेरि आज नाच्दाखेरि र उहाँको ड्याडी रुँदाखेरिको मलाई एकदमै मैले पनि आँसु थाम्न सकिरहेको थिइनँ। ताकि उहाँ बुवाले चाहिँ छोरीलाई यस्तो सपोर्ट गर्नुभएको होइन, त्यो बालकमा मलाई पनि सपोर्ट गरेको भए आज यो देशमा सिङ्गरको माथिल्लो स्ट्यान्ड भइसक्थेँ होला म पनि, त्यस्तो गर्व लाग्यो। सो यो गीत मैले उहाँको थ्रुबाट गाउन पाएको थिएँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम उहाँ त हाम्रो सिर्जना हुनुहुन्छ, सन्तोष सरलाई पनि धन्यवाद दिन चाहन्छु। र नानु त नानु छिन्, हामी सबैले मिलेर नानुलाई उज्जवल भविष्य हेर्नुपर्छ होला भन्ने जस्तो लाग्छ। Thank you so much.
सरको नि केही कुरा सुनौँ।
यो चाहिँ डाक्टर डिआर उपाध्यायसँगको लगभग यो दर्जनौँ सहकार्यमध्येको एउटा सहकार्य हो। उहाँको शब्दमा चाहिँ मैले धेरै म्युजिक भिडियोहरू बनाइसकेको छु र यो भिडियो चाहिँ यस्तो एउटा प्राउड फिल छु म डाक्टर डिआर उपाध्यायसँग, एउटा यस्तो बहिनीलाई ल्याएर मसँग भेटाइदिनु भयो र सुजलको बुवा टेक बमप्रति पनि म धेरै आभारी छु होइन। यस्तो छोरी जन्माउनु भयो, छोरीको लागि धेरै दुःख गर्नुभएको छ। त्यसै गरी अब कविताजीले पनि निकै मिठो गाउनु भएको छ। सन्तोषजी, म तपाईँलाई एकदम धन्यवाद भन्न चाहन्छु, यो गीतलाई धेरै राम्रो सङ्गीत दिनुभएको छ र आज नेपाली गीत सङ्गीत इतिहासले को एउटा फरक दिन भन्न चाहन्छु। एउटा यस्तो प्रतिभा जसले चाहिँ एउटा फरक किसिमको भिडियो पाएको छ, यस्तो भिडियोलाई मैले निर्देशन गर्ने मौका पाएको छु। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
जस्तो कतिको सहज कतिको असहज भयो तपाईँले निर्देशन गर्दाखेरि, सुनाउन गाह्रो पनि भयो होला,
काम गर्ने क्रममा धेरै असहज परिस्थितिहरू आए, 10 टेक 15 टेकहरू पनि लाग्थ्यो, उसलाई बुझाउन पनि गाह्रो थियो।
इरिटेट पनि हुनुभयो होला धेरै सिकाउँदाखेरि, के भयो?
त्यस्तो त भइएन, किनभने नर्मल मान्छेले त 10 टेक 15 टेक खान्छ भने ऊ त एउटा नसुन्ने नबोल्ने मान्छे हो, तैपनि उसले जे गर्यो त्यो चाहिँ टिप्थ्यो। उसले मिलाउँदा कहिले बरु साइड डान्सरहरूले बिगारिरहेको हुन्थे होइन। त्यो आफ्नो ठाउँमा छ। उहाँलाई चाहिँ अब माइकलजीले लगभग 1 महिनादेखि चाहिँ बन्द कोठामा राखेर कोरियोग्राफी पनि गरिरहनु भएको थियो। हामीले प्र्याक्टिस अभ्यास धेरै गरेका थियौँ, त्यसपछि फिल्डमा गइएको हो। आशा छ राम्रै बनेको छ जस्तो लाग्छ मलाई चाहिँ।
सन्तोषजीको पनि तारिफ आयो। अब पक्कै राम्रो राम्रो कामको कारणले गर्दा नि यत्रो धेरै एप्रिसिएट, यति धेरै तारिफ पाइराख्नु भएको छ। विशेष गरेर यो गीत चाहिँ किन उत्कृष्ट बन्नै पर्थ्यो र कस्तो बन्यो, कस्तो लाग्छ तपाईँलाई?
उत्कृष्ट बन्ने नबन्ने के बन्यो भन्ने कुरा त अब भोलि दर्शक या चाहिँ श्रोताहरूबाट आउने कुरा होइन।
एज अ जजको हिसाबमा आफूले बनाएको कुरा।
अब एउटा चाहिँ खुसीको कुरा के हो भने हाम्रो विश्वकृतिमानी गीतकार हुनुहुन्छ डाक्टर डिआर उपाध्याय सर। उहाँ यस्तो अझ यति राम्रो लेख्नुहुन्छ रोमान्टिक गीतहरू। त्यो झिमझिम परेली झिमझिम सरकै हामी यो पूर्व पश्चिम ऐतिहासिक एउटा सांस्कृतिक यात्रा थियो कि मेची महाकालीको बिच यात्राको क्रममा कविताजीसँग भेट भयो। त्यो स्वरलाई नोटिस गरिरहनु भएको अनि सरले उहाँलाई गाउन लाउनुपर्छ कविताजीलाई भन्नुभएको थियो, त्यो हामीले कम्पोज गरिसकेपछि। र मैले अघि भने नि हाम्रो यो वास्तवमा सिर्जनालाई हामीले सस्तो रूपले सहज रूपले कहिल्यै पनि हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। जसरी आज एउटा गीतसँग हामी जोडिन पायौँ र यसले आज एउटा विश्व कीर्तिमानी कायम गर्यो होइन, विश्वमा नभएको काम जसले बोल्न सक्नुहुन्न सुन्न सक्नुहुन्न, तर आज एउटा चाहिँ विश्वमा नेपाली सङ्गीतलाई पुर्याउने काम त सुजलको माध्यमबाट भयो। त्यसका लागि जसरी डिआर उपाध्याय सरले हातमा हात मिलाउनका लागि जुन खालको उत्साह उमङ्गका साथ जुन काम गर्ने आँट गर्नुभयो त्यो धेरै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। र अब उहाँको बुवालाई धेरै धेरै टेक बम सरलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने अब यस्तो छोरी अब छोरीहरूप्रति कति चिन्ता हुन्छ भन्ने कुरा त्यो महसुस गर्न सकिन्छ होइन। तर पनि आज यसरी एउटा चाहिँ विश्व कीर्तिमान काम गर्दाखेरि सर अघि भावुक पनि हुनुभयो होइन, त्यो ठुलो उपलब्धि हो भन्ने मलाई लाग्दछ। र यसलाई जसरी त्यो मलाई त मैले भने नि हाम्रो दिमागमा असम्भव कुरा आउँदै आउँदैन, जे कुरा दिमागमा आउँछ त्यो सम्भव बनाउन सकिन्छ र त्यस्तो सम्भव बनाउने मान्छेहरू चाहिँ एक्स्ट्रा पर्सनालिटीहरू हुन्। त्यो मध्येको एक चाहिँ हाम्रो बसन्त सापकोटा हुनुहुन्छ। जसरी त्यो भिडियो निर्देशन या चाहिँ त्यसको कोरियोग्राफी त्यो छायाङ्कन त्यो धेरै रिस्की काम हो कि त्यो जनरल मान्छेले गरिरहने खालको कुरा होइन। त्यसले गर्दाखेरि जसरी त्यसलाई भिडियोका माध्यमबाट अडियोलाई जीवन्त बनाउने काम भिडियोले हो। अहिले गीतकारहरूको ठुलो गुनासो हुन्छ, मेरो भिडियोको कारणले गीत मर्यो, यसो भयो उसो भयो भनिरहेको अवस्थामा हामी सबैले हेर्दाखेरि कस्तो लाग्यो भने त्यो गीतलाई त्यो अडियोलाई अझ भिडियोले बडो जीवन्तता प्रदान गर्यो र आज एउटा विश्व रेकर्डमा एउटा कीर्तिमान कायम भयो। विशेष गरी सुजललाई धेरै धेरै हार्दिक बधाई पनि दिन चाहन्छु।
जस्तो मैले यसैमा जोड्न चाहेँ, विश्व कीर्तिमान राख्छ यो गीतले उहाँले खेलिसकेपछि भनेको तपाईँहरूलाई गीत बनाउँदै गर्दा या गर्दा थाहा थियो कि थिएन?
थिएन, त्यो त मैले भन्दैछु, त्यही त भन्दैछु त।
अहिले मात्रै थाहा भयो कि के भयो?
हामीले यो गीतलाई एउटा चाहिँ सामान्य गीतको रूपमा लिएर काम गरेको भए आखिर यो त जाने रहेछ, अब संसारभरि जान्छ, यसको चर्चा परिचर्चा हुन्छ होइन।
हजुर,
अनि यो गीत कसरी, शब्द कस्तो भयो, सङ्गीत कस्तो भयो, त्यसको एरेन्जमेन्ट, रेकर्डिङ, मिक्सिङदेखि लिएर त्यो अडियोदेखि भिडियोको पार्टहरू जसले हामीले कन्जुसाइ गरेनौँ काम गर्न, त्यो एउटा चाहिँ उपलब्धिमूलक हो भन्ने मलाई लाग्दछ। त्यसले गर्दा आज विश्वव्यापी रूपमा जसरी यसको चर्चा परिचर्चा हुँदाखेरि यो एउटा गुणस्तरीय चिज बनेछ भन्ने मलाई लाग्दछ। तर हामीलाई पहिला चाहिँ थाहा थिएन, काम गर्दै जाँदाखेरि त्यही त कतिपय डिआर उपाध्याय सरको एउटा विशेषता के छ भने धेरै लाग्छ उहाँले विश्व कीर्तिमानीका लागि काम गर्नुहुन्छ भन्ने, तर उहाँका धेरै कृतिहरू काम गर्दै जाँदा अटोमेटिक कीर्तिमानी छन्। नेपाली सङ्गीतमा यो मिल्यो ऊ मिल्यो यो जुध्यो कस्तो विवाद देखिन्छ नि।
अनि त्यो पनि हुन्छ नि त, अब सुजललाई सबैले फलो गरिरहेछ होइन, अब उहाँलाई नै राखिसकेपछि गीतलाई अब चर्चा पनि हुन्छ एक हिसाबको, अनि एउटा विश्व कीर्तिमान पनि हुन्छ भन्ने मान्छेको सोच आउन सक्छ।
होइन होइन, हेर्नु यत्रो यो हामी सबै यहाँ छौँ यो संसारमा, हामी त्यस
त्यस्तो कुरा गर्दा चाहिँ म भन्छु है, म झापाको मान्छे होइन, उहाँ 7वटा एल्बम विमोचन गर्न भनेर झापा जानुभएको रहेछ।
हजुर,
उहाँको एल्बममा म पनि पुगेको रहेछु। सो उहाँले एल्बम मलाई गिफ्ट दिनुभयो र मैले एउटा गीत गाएको थिएँ त्यहाँनिर, तर कुनै कभर गीत गाएको थिएँ। म कभर सङबाट थोरै प्लस भएको मान्छे हुँ, म त्यति धेरै जान्ने भएको व्यक्ति होइन। सो म सिकिरहेको छु। जसरी सुजललाई हामीले हौसला दिन्छौँ त्यसै गरी मलाई पनि दिए अझै माथिको लेभलसम्म म पनि पुग्न सक्ने थिएँ होला। किन हामीलाई चाहिँ माया गर्नुहुन्न तपाईँहरू, हामीलाई किन सिकाउनुहुन्न भन्ने जस्तो मलाई पनि लाग्छ। सो त्यो लेभलको मान्छे सरसँग मलाई त्यतिखेर भेट भयो। भेट भइसकेपछि सरले मलाई त्यतिखेर जजमेन्ट गर्नुभएको रहेछ। र काठमाडौँमा रमेश थापा आदरणीय भाइ हुनुहुन्छ र रमेश थापा भाइद्वारा चाहिँ मेरो पनि दिदी गाउनुहुन्छ भनेर उहाँलाई चाहिँ पछि चिन्जान भएको होइन सर। त्यस पछाडि उहाँको एल्बममा उहाँले गरेको सङ्गीतमा मैले गाउन पाएँ। कविता शिवाकोटीले गाएको थियो है भन्ने मात्रै थियो, सो उहाँको एल्बममा थियो। तर आज चाहिँ म कसरी मलाई नयाँ चाहिँ कुरा सुनाउनु भयो भने उहाँको डेडीले, कविता म्याम कहाँ हुनुहुन्छ, हजुरलाई यस्तो यस्तो छ, यस्तो प्रोग्राममा हजुर जसरी पनि आइदिनु होला, हजुरलाई इन्भाइट गरेको छ भनेर भन्दाखेरि म छक्क परेँ। मेरो एल्बममा, मेरो गीतमा, मेरो आवाजमा चाहिँ नानी नाचिन् भनेर मैले 100 सोचेको थिइनँ। सो म त्यतिको लेभलको म कलाकार हुँ भन्ने नि मैले सोचेको थिइनँ। तर हजुरले जजमेन्ट गर्ने कुरा हो नि त, मैले न्याय दिन सकेको छ कि छैन वा म सिक्दैछु, हजुरहरूले कमेन्ट गरिदिनु भयो भने त म उच्च लेभलमा पुग्ने हो नि त। मलाई झारिदिने हो कि मलाई माथि पुर्याइदिनु भयो तपाईँहरू भन्नुहोस् त ल। हो त्यसै गरी नानीलाई पनि मैले हौसला प्रदान गर्नुपर्छ भनेर म आज यहाँ आएको। मेरो प्लेन क्यान्सल गरेर म झापा जाने मैले क्यान्सल गरेँ। सो उहाँको लागि म आएँ होइन। भोलिका दिनमा उसलाई मात्रै नभएर मलाई पनि सिकाउनुहोस्, पाठ सिक्नेछौँ। सो हामीले उसलाई सर्वप्रथम त उसलाई प्राथमिकता दिनुपर्छ। जहाँ बोल्दैन, जहाँ सुन्दैन, हातको इसाराले हामीले उसलाई सिकाउनुपर्छ भने म त बोल्न सक्छु होइन। So thank you so much.
कविताजीबाट एउटा गीत सुनाउन तपाईँको गीत, यो गीत पनि र सिम्पल डिम्पल पनि सानो टुक्का
यही गीत ए
अन्त्यको।
टङ्क सरसँग, टङ्क बुढाथोकीसँग पनि मैले योभन्दा अगाडिको लेभलमा गीत गाएको थिएँ। सो धेरै श्रोता दर्शकले मन पराइदिनु भएको थियो। थोरै गुनगुनाउन चाहन्छु। कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, मलाई माया गर्ने केटो जिम्मेवारी होस्, मलाई माया गर्ने केटो जिम्मेवारी होस्, जागिरे सरकारी होस्, जिम्मेवारी होस्। Thank you. र उहाँको शब्द पनि गाउँछु र सरको सङ्गीत नानीले डान्स गरेको। झिमझिम परेली झिमझिम झिम्काउने बानी छ, छम छम पाउजू र कम्मर मर्काउने बानी छ, झिमझिम परेली झिमझिम झिम्काउने बानी छ, छम छम पाउजू र कम्मर मर्काउने बानी छ, मायाको रङ्ग मन हुन्छ दङ्ग, थपिन्छ उमङ्ग, हे मायाको रङ्ग मन हुन्छ दङ्ग, थपिन्छ उमङ्ग, हे झिमझिम परेली झिमझिम झिम्काउने बानी छ। Thank you.
thank you so much. आज छोरीको गीत लन्च भएको छ, पक्कै खुसी त हुनुहुन्छ होला। पर्दामा, ठुलो पर्दामा हेर्दाखेरि चाहिँ कस्तो अनुभव भयो, त्यसबाट जाउँ न हामी।
अब यो हेर्नुहोस्, आजको दिन चाहिँ हाम्रा लागि एकदम एक्साइटेड दिन थियो।
धेरै दिन पछिको प्रतीक्षा आज चाहिँ नि को घडी चाहिँ समाप्त भएको छ। हामीले यो कार्यक्रमको आयोजना गर्नुभन्दा पनि पूर्व नै यो जब गीतको जब हाम्रो एग्रिमेन्ट हुँदै थियो त्यतिखेर नै हामीले यो दिनको लागि हामीले सोचेका थियौँ र आज त्यो दिन पुरा भएको छ। मलाई लाग्छ अब हाम्रो हातबाट यो आम दर्शकको हातमा हामीले छोडिदिएका छौँ। अब आम दर्शकले यसलाई कसरी रुचाउनुहुन्छ, यसको प्रतिक्रिया के दिनुहुन्छ, अब त्यसमा चाहिँ भर पर्ने कुरा आयो।
जस्तो मेहनतमा त तपाईँ छोरीको सँगै हुनुभएको थियो होइन, त्यो मेहनत अनुसार कतिको त्यो एडिटिङदेखि लिएर क्यामेरादेखि लिएर त्यो फुलफिल भएको तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ गीतबाट?
एकदमै अब यस्तो हुन्छ हेर्नुहोस्, मान्छे 100% सन्तुष्ट त्यो मान्छेको प्राणी नै असन्तुष्टि प्राणी हो होइन। जसका कारणले गर्दाखेरि हरेक कुरामा आफ्नो सन्तुष्टि 100% त लिन सक्दैन। यसमा पनि केही कमी कमजोरीहरू हाम्रा छन् होला। ऊ भर्खर नानी पहिलोचोटि यो फिल्डमा आएको छ, पहिलोचोटि उसले प्रयास गरेको छ, एउटा टिमले पहिलोचोटि नेपालमा यो खालको चाहिँ एउटा प्रयास चाहिँ गरेको छ। त्यस कारणले गर्दाखेरि हाम्रा पनि कतिपय कमी कमजोरीहरू छन् होला, तर पनि हाम्रो तर्फबाट, नानीको तर्फबाट, त्यो टिमको तर्फबाट बेस्टभन्दा बेस्ट के दिन सकिन्छ त्यो चाहिँ यहाँ दिएको छ।
जस्तो एभरेस्ट वर्ल्ड रेकर्ड पनि राख्नुभयो होइन, संसारमै पहिलोपटक होला यस्तो भएको, यसको बारेमा पनि थोरै जानकारी दिनुहोस्।
हजुर, हो हो। अब यो खास कस्तो हुन्छ भने हेर्नु, वर्ल्ड रेकर्ड भन्ने बित्तिकै विश्वमा कसैले नगरेको काम यदि कसैले गर्छ भने त्यो कुनै अर्गनाइजेसनले त्यसलाई रिकग्नाइज गर्नुपर्ने हुन्छ। जुन अर्गनाइजेसनले चाहिँ नि त्यो अथोरिटी पाएको हुन्छ त्यो अर्गनाइजेसनले एउटा सर्टिफिकेट त्यो व्यक्तिलाई दियो भने त्यो वर्ल्ड रेकर्ड कायम हुन्छ। त्यो एउटा देशको लागि हुँदैन, त्यो विश्वको लागि हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पनि के सोचेका थियौँ त भन्दा यस्तो मान्छेले कान नसुन्ने नबोल्ने
पछाडि सहयोग गर्यो।
छोरी चाहिँ अब सबैले थाहा भएको कुरा हो होइन। अब सुन्दैन उसले, बोल्दैन, ऊ जन्मजात नै नसुन्ने नबोल्ने एउटा बच्चा हो। तर पछिल्लो अवस्थामा उसले यो ग्ल्यामरको फिल्डमा अलिकति आफूलाई चाहिँ अगाडि बढाउने हिम्मत कसेको छ। त्यो हिम्मतमा डाक्टर डिआर उपाध्याय सरले अनि त्यस पछाडि उहाँको टिम चाहिँ बसन्त सापकोटा, माइकल चन्द ज्यूहरूको जुन टिम छ उहाँहरूले चाहिँ उसको हौसलालाई अझ बढाउने काम चाहिँ गरिदिनु भएको छ। म उहाँप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु।
सो अलिकति आफ्नो नानीले चाहिँ कतिको मेहनत गरिरहेको जस्तो लाग्छ तपाईँलाई?
होइन, मेहनतको कुरा गर्नुहुन्छ भने त उसलाई क्यामेराको अगाडि आफूलाई उभ्याइसके पछाडि ऊ सारा संसार बिर्सिदिन्छ, उसलाई केही पनि चाहिँदैन। मलाई लाग्छ बिहान ऊ 6 बजे 7 बजे सेटमा पुगेको हो होइन। अब अहिले रातिको 8 बज्न लागेको छ, उसले एक कप चिया पनि नखाइकन चाहिँ नि लागिरहेको छ। त्योभन्दा अरू के उदाहरण हुन सक्छ र मेहनतको त?
1, 2,
Subscribe now and press the bell icon. Never miss an update from
Parewa Khabar।